हेलो, नमस्कार छ साथीहरू। आज चाहिँ म यहाँ आँप टिप्न लागिरहेको छु साथीहरू। धेरै त छैन तर पातलो छ, पाकेको रहेछ। तपाईँहरूलाई देखाउन गइरहेको छु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
The wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
साथीहरू, मैले भुइँमा चाहिँ यति आँप चाहिँ भेटाएँ त है। अझै छ यहाँ थुप्रो। म चाहिँ खोज्दैछु, यसरी झाडी भएर चाहिँ पन्साउँदै खोज्नुपर्ने हुन्छ।
While rivers whisper truth as they flow down.
यहाँ फेला पारेँ साथीहरू, यहाँ दुई तिनवटा मैले थुप्रो रहेछ, एउटा दुईवटा, यहाँ तिनवटा, यहाँ चारवटा, यसरी यहाँ भुइँभरि छपक्कै खसिरहेको रहेछ। पाँचवटा यहाँ पनि रहेछ साथीहरू, यही देख्न सक्नुहुन्छ, छवटा। आँप पाकेर झर्ने सिजन हो साथीहरू। यी यता पनि यहाँ भित्रभित्र रहेछ साथीहरू, झाडी पन्साउँदा थुप्रो खसिरहेको रहेछ यी। र यसरी यहाँ मैले कलेक्ट गरिरहेको छु यहाँ। साथीहरू, खास चाहिँ म यहाँ यसरी घाँस काट्न आएको थिएँ। यसो रुखमा हेरेको आँप पनि पाकेको जस्तो महसुस भयो। आँप पाकेको छ भन्ने थाहा पाएको भए चाहिँ म झोलै बोकेर आउँथेँ। देख्नुहुँदैछ यो सानो रुख छ। यो रुखमा चाहिँ आँप चाहिँ लोकल आँप हो यो। यो सानो रुख भए पनि मजाले फलेको थियो। नभएको कारण चाहिँ मैले भुसुना लाग्छ भनेर यसरी पछ्यौरा लिएर आएको थिएँ मुखमा बेर्नको लागि, तर यो पछ्यौरा पनि काम लाग्यो है त साथीहरू। अब चाहिँ यो चाहिँ मैले रुखमै टिपेको आँप हो, यस्तो राम्रो छ, लोकल आँप हो साथीहरू, एकदम मिठो छ, गुलियो, मुखै रसाउने खालको के, सरर पानी आउँछ साथीहरू। अहिले म तपाईँहरूलाई खाएर देखाउँछु है। यता हाल्दैछु मैले। अहिले चाहिँ हामीसँग क्यामेराम्यान छैन कि साथीहरू, त्यही भएर स्वयं क्यामेराम्यान हो। एउटा हातले लियो टपक्क, अनि यसरी ट्याप ट्याप टिप्दै हालेँ है। साथीहरूले म जस्तो किसानको समस्या बुझेर चाहिँ माया गरेर एक सब्सक्राइब गर्नुहुन्छ भन्ने चाहिँ अपेक्षा चाहिँ छ साथीहरू। हेर्नु होला, ओहो यहाँ त यसरी पाकेको हेर्नु त, टेकेर पनि पछ्यात्त भएछ नि त है, देखिएन। फाल्नु चाहिँ हुँदैन साथीहरू, खाइदिनुपर्छ दुई पखाली। राम्रो छ नि साथीहरू एकदम। ल हेर्नु त, झन्डै झन्डै 4 केजी जति आँप यहाँ कलेक्ट भयो।
एकदम हाम्रो पहाडी भेगमा चाहिँ पाइने आँप साथीहरू, हेर्नु होला यस्तो छ, एकदम टेस्टी साथीहरू, गुलियो मिठो छ साथीहरू। ल है त, अब यसलाई चाहिँ च्यापचुप्प पारेर चाहिँ घर जानुपर्छ साथीहरू। घर थुप्रो काम छ। अहिले चाहिँ म घर आइपुगेँ साथीहरू। अहिले चाहिँ साथीहरू म चाहिँ केरालाई टेका दिन जाँदैछु। केरा लड्ला जस्तो भएछ त्यहाँ। हाम्रो लोकल केरा, खै के केरा भन्छ साथीहरू, यसको नाम चाहिँ अलि थाहा भएन। बाजे बोजूको पालादेखि भएको केरा, अलिक कोल्टे पर्दैछ, फलै कहाँ कहाँ झुक्छ भन्छ नि साथीहरू, झुकेर यो लड्नै आँटेछ। अब यसलाई टेका दिनुपर्छ। ल हेर्नु होला साथीहरू, यसरी टेका दिएको छु। अब यति भएपछि लड्दैन यो।